नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँहरू सबैलाई मेरो तर्फबाट जोजोलपा, सदा चाहिँ सेवारो, सेवान्ने, फ्याफुल्ला, यस्तै गोष्ठी अनुसारको अनि गच्छे अनुसारको तपाईँहरूलाई अभिवादन। र आज विशेष त्यति खास त केही छैन, तरै पनि आज म तपाईँहरूलाई मेरो एउटा सानो अनुभव सेयर गर्न लागि रहेको छु, अथवा के कस्तो हुन्छ यसको मेरो आफ्नो अनुभवलाई तपाईँहरू बिच पनि अलिकति साझा गरौँ भन्ने मेरो एउटा विचार हो। र मैले केही दिन अघिदेखि भनौँ 90.8 FM Voice of the Hills, जुन रेडियो सलेसियन भनिन्छ, र यो एउटा पहाडको एउटा एफएम च्यानल। यो च्यानल म पहिल्यैदेखि सुन्ने गर्थेँ अनि मैले फिलहालमा एक दुईवटा कार्यक्रमहरू पनि बनाएर उहाँहरूलाई पठाइदिएको छु र एक दुईवटा कार्यक्रम प्रसारण पनि भइरहेको छ अनि हुनेवाला पनि छ। र आज चाहिँ मैले एउटा यही रेडियोको एउटा जुन चाहिँ एउटा सेगमेन्ट छ फर्केर हेर्दा, जहाँनिर चाहिँ हाम्रो बुढापाकाहरूले फेरि फर्किएर उहाँहरूको आफ्नो जवानीको टाइमको कुराहरू गर्नुहुन्छ र त्यो कुराहरूलाई उहाँहरूको भनौँ अतीतको एउटा मिठो मिठो कुराहरू वर्णनहरू उहाँहरूले गर्नुहुन्छ र त्यो कुरोलाई राख्ने एउटा प्रोग्राम चाहिँ फर्केर हेर्दा हो। र यो प्रोग्राम मैले बनाउनको निम्ति मैले आज लीला बराइली, हाम्रो काकी समरीपानी टप लाइनको एकजना बुजुर्ग, उहाँ प्राय प्राय 75-80 वर्षका एकजना बुजुर्ग, उहाँसँग मैले उहाँलाई एउटा गेस्टको रूपमा लिएको थिएँ। र एउटा आज मलाई नयाँ एकदमै उहाँसँग कुरा गर्दाखेरि एकदमै नयाँ अनुभूति भयो, एकदमै मजाको त्यो उहाँहरूको समयलाई फर्केर हेरे, उहाँहरूले भनौँ फर्केर फेरि एकपल्ट हेरेर हामीलाई बताइदिनु भयो अनि हाम्रो श्रोताहरूलाई सबैलाई नै उहाँले एकदमै खुलेर राखिदिनु भयो र यो धेरै मजाको कुराहरू भएको छ। र यसको आजको मेरो यो भ्लगमा चाहिँ यही कुराहरूको अलिअलि तपाईँहरूलाई संक्षेपमा देखाउँ कि जस्तो चाहिँ मलाई लागेको हो र मलाई आशा पनि छ तपाईँहरूलाई सायद यो मनपर्छ होला। र विशेष गरेर म यो भ्लग मार्फत मलाई यो मौका दिनुभएकोमा रेडियो सलेसनलाई पनि म धन्यवाद दिन चाहन्छु।
अब धेरै कुरोहरू पनि सुन्दैछौँ हामीले। र काकी, यो जुन चाहिँ तपाईँहरूको बेलामा तपाईँहरू तरुनी तन्जेरी हुँदाखेरि अघि बिहा भएर पहिला आउँदाखेरि हाम्रो गाउँतिर बिहा बटुलो, अब अहिले त एकदम डिजे बजाएर डाङडाङ र डुङडुङ नाच्ने, अघि गाडीमा एकदम जाने अहिले प्रथा छ, दस्तुर छ।
लस्कर लगेर चारवटा पाँचवटा
अघि तपाईँहरूको बेलामा कस्तो थियो, बिहा हुँदाखेरि कसो गर्थ्यो?
त्यति बेलाको जमानामा त माइक थियो, माइक बजाउँथ्यो, माइक किलोहरू थियो, घिउहरू त रुपियाँ किलोहरू पाउँथ्यो।
सुँगुरको मासु 2 रुपियाँ
के अरे डायरीमा लान्थ्यौँ, डायरीमा दुध पेलेर चाहिँ क्रिम उता काटिराख्थ्यो, दुध चाहिँ लिएर घरमा पालेको थियौँ, बारी खेतीहरू
कुटेर गाईहरूमा दहीहरू।
तपाईँ धेरै पछि नै हिँडेको भन्छ कमानमा त है, त्यति बेला रोज कति थियो कमानको?
गर्थ्यौँ। कमानको रोज त खोइ।
र दर्शकवृन्द, जतिजनाले पनि यो रेडियोलाई सुन्नुहुँदैछ, यो युट्युबलाई त तपाईँहरूले एकदमै माया दिनुभएको छ, धेरैले सब्सक्राइब गर्नुभएको छ, लाइक सेयर कमेन्टहरू पनि त्यतिकै आइरहेको छ।
तर यो रेडियोलाई पनि तपाईँहरूले सुनिदिनु होला। 90.8 FM radio एकदमै यसमा रोचक राम्रो राम्रो कार्यक्रमहरू लिएर आउने गर्छ र आरजे भाइहरू पनि एकदमै मिलनसार, एकदमै भनौँ दिलका खुल्ला खुल्ला हृदयका युवा, एकदमै युवा र ट्यालेन्टेड भाइहरू हुनुहुन्छ। उहाँको कार्यक्रमहरू एकदमै स्तरीय र धेरै राम्रो राम्रो मिठो मिठो प्रकारले उहाँहरूको प्रस्तुतिहरू हुन्छ र यो रेडियो तपाईँहरूले सबैले सुनिदिनु होला। र मैले यो आजको जुन प्रोग्राम गर्दाखेरि एउटा छुट्टै प्रकारको एउटा अनुभव पनि गर्न पाएँ, किनभने तपाईँलाई म आज के भन्न चाहन्छु भन्दाखेरि मेरो त आमा बाबा पनि अगुवाई बित्नुभयो। सायद मैले उहाँहरू भएको भए केही कुरो सोध्ने थिएँ होला, पहिला कस्तो थियो, उहाँहरूले कतिवटा कुरो बताउनुहुन्थ्यो, तर त्यति बेला हामीले एउटा सिरियसली त्यसलाई सोध्ने अनि बुझ्ने कोसिस गरेनौँ। तर आज जब मैले कार्यक्रम यो बनाउने एउटा अवसर पाएँ, यति बेला यो कार्यक्रममा मैले सबै कुरो उहाँलाई मैले जुन प्रकारले एउटा मलाई क्युरियोसिटी थियो, जुन प्रकारले एउटा सोध्ने उहाँहरूबाट जान्ने एउटा मलाई एउटा इच्छा थियो, त्यो कुरोहरू मैले एकदमै खुलस्त रूपमा उहाँलाई सोधेँ। र त्यति बेला मेरो पनि आमा बाबाहरू यदि हुँदो हो त यो कुरोहरूलाई जुन प्रकारले आज मैले उहाँलाई सोधेँ एउटा काकीलाई, र उहाँ आमा बाबालाई पनि सोध्ने थियो होला, उहाँहरूले बताउनु हुने थियो होला। तर अहिले अब धेरै मिस गरेको अनुभव पनि गरेँ मैले, उहाँहरूलाई हामीले घुमाइ पठाएका छौँ। तर तपाईँहरूको जसको पनि अहिले आमा बाबा हुनुहुन्छ, बाजे बोजू हुनुहुन्छ, उहाँहरूलाई एकदमै माया गर्नुहोस्, तपाईँहरूले उहाँहरूलाई सेवा शुश्रूषा दिनुहोस्। साँच्चै नै उहाँहरूको एउटा हाम्रो समाज निर्माण, हाम्रो परिवारलाई त उहाँहरूको ठुलो एउटा then छँदैछ, तर पनि अझ त्योभन्दा ठुलो हाम्रो समाजको निर्माणको निम्ति उहाँहरूको जुन योगदान छ, यो कुरो हामीले बुझ्नुपर्छ, उहाँहरूलाई सम्मान दिनुपर्छ अनि उहाँहरूलाई सोध्नुपर्छ कि उहाँहरूले के के गर्नुभएको थियो हाम्रो निम्ति भनेर। र यो कार्यक्रम फर्केर हेर्दामा यस्तै किसिमको कार्यक्रमहरूलाई चाहिँ एउटा बनाउने कुरो चाहिँ यो 90.8 FM ले गरेको छ। यो साँच्चै नै एकदमै राम्रो प्रोग्राम छ, यहाँहरूले सबैले सुनिदिनु होला, मन पराइदिनु होला। र जतिसक्दो मैले जुन यो मौका पाएको छु र यो मौका म हातबाट गुमाउन चाहदिनँ र मैले भ्याएर जानेर सकेसम्म म यहाँको यस क्षेत्रका यस्ता हाम्रा बुजुर्गहरू, यस्ता हाम्रा कला प्रतिभाका धनीहरू, युवा भाइ बहिनीहरूको एउटा अन्तर्वार्ताहरू पनि म बनाएर हगि रेडियो सलेसनमा पठाउने म कोसिस गर्नेछु। र विशेष गरेर तपाईँहरूलाई यही कुरो आज सेयर गर्नको निम्ति चाहिँ यो सानो एउटा भिडियो मार्फत तपाईँहरूलाई यो मेरो अनुभव सेयर गर्न लागिरहेको छु। आशा छ तपाईँहरूले यो मन पराउनु हुनेछ भन्ने म पूर्ण विश्वस्त छु र तपाईँहरूको दिन शुभ रहोस्।
हो, 3 दिनको पूजा व्रत लगायो। त्यहाँबाट त्यहाँ जाँदाखेरि चाहिँ मेरो जेठी छोरी 1 महिनाको लिएर त्यहाँ गएँ। साँच्ची नै 3 दिनको होम पोलेर राम्रो भयो। त्यो रित भनेर चाहिँ पुरा माइतीले चाहिँ रितहरू खान्थ्यो। रितहरू लिएर पैसा त्यहाँबाट के अरे खसी जन्ते बाख्रो भन्थ्यो, बाख्रा लिएर चाहिँ माइतीले बेहुलापट्टिबाट चाहिँ माइतीमा लिएर दिनु पर्थ्यो। अन्त त्यहाँबाट दिनै पर्ने बेहुली ल्याएपछि बेहुली नल्याइकन नै पहिले पुऱ्याइदिनु पर्ने थियो, पुऱ्याइदिनु पर्थ्यो।
दिनै पर्ने हो कि बेहुली ल्याएपछि चाहिँ हो कि, किनभने अब
नराम्रो दस्तुर थियो त्यति बेला। अन्त घरको मान्छेले नै सबै बेहोर्नु पर्थ्यो। ऋण बाँकी रहे भन्ने गीत थियो एउटा।
निकै उहिलेको गीत हजुर।
हजार वर्षसम्म
र यो फर्केर हेर्दा कार्यक्रममा फेरि हामी पुनः स्वागत जनाउँछौँ हाम्रा ज्यूलाई र उहाँलाई। र अहिले हामीले हाम्रो लीला बराइली काकी सम्रीपानी टपलाइन का एकजना, कति वर्ष पुग्नु भएको छ तपाईँ अहिले?
बिर्सिन सक्नु गरी त्यो चाहिँ अब के अरे
हजुर, भन्नुहोस् न,
अन्त हो त्यो बेहुलापट्टिबाट भनेको हो।
भन्दै जानुहोस् न त्यो। हजुर हजुर हजुर, अरू?
के अरे पहिलेदेखि नै चलिआएको लीला बराइली हो। अन्त अहिलेसम्म चाहिँ साँच्ची नै हामी दुःख सुख गरेर बाँचिरहेकै छौँ। हामी दुवै बुढाबुढी चाहिँ निक्लेर जानुभयो।
खाना मात्रै छोडिदिएर नै
अन्त त्यहाँबाट म त अब घरको बुढो त काममा गएको, त्यहाँदेखि आएर चाहिँ अन्त पैसा थिएन, बेलुका खानेकुरो केही पनि थिएन। म भर्खर माइतबाट बितायौँ।
हप्ता आउँदा।
त्यहाँबाट हाम्रो बुढो त कमान जानुहुन्थ्यो। चौतारी माथि सुपारीको गाछी, तँलाई दिँदा चेली चन्द्रै सूर्य साँची। त्यो चाहिँ माइतीले भनेको हो।
हजुर, त्यस्तो गीतहरू हो कि त्यस्तो गाउँथ्यो।
त्यस्तो गीतहरू थियो गाउँ।
अनि चाडबाडमा।